नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै लामो समयको अन्तरालपछि मैले हजुरहरूमाझ छोटो भिडियो लिएर आएकी छु। सबैजनाले हेरेर माया गरिदिनुहोला। यो हो हाम्रो विद्यालय परिसरमा फुल्दै गरेको आरुको बोट। फुलहरू त एकदमै राम्रोसँग फुलेका छन्। हेरौँ फल कस्तो दिन्छ, पछि देखाउने नै छु भन्दै भिडियोमा रहेका अरू भागहरू हेरेर सपोर्ट गरिदिनुहोला।
यसरी गुन्द्रुक सुकाउँदै हुनुहुन्छ। यो गुन्द्रुक पनि हामीले सेलमा राख्छौँ साथीहरू, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। यहाँ चाहिँ गुन्द्रुक सुकाउँदै हुनुहुन्छ कसैले भने। यहाँ चाहिँ फेरि टिमुरको चटनीको लागि चाहिँ अभिभावक ज्यूहरू पनि लाग्नुभएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अरूले दुईजनाले विश्राम गर्नुभएको छ, उहाँहरू पनि यहाँ आउनुभएको छ सहयोग गर्नका लागि। यहाँ छ यो भाँगो, अनि त्यो चाहिँ करेलाको देबल, खुर्सानी, अनि टिमुर त भुटिसक्यो हुने।
टिमुर, यो करेलाको देवल,
सिलाङ बाँकी छ।
सिलाम भुटिसकेको।
सिलाम भुटिसकेको। यहाँ चाहिँ टिमुर भुटिसकेको छ, सेलाउँदैछन् पाटीहरूले। यहाँ चाहिँ फेरि पछिल्लो समयमा बनाएको लप्सीको अचार छ साथीहरू। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। पहिलो लटको चाहिँ बिक्री भइसकेको हो, त्यही भएर फेरि पछि अलिअलि मागाएअनुसार चाहिँ हामीले फेरि बनाएको थियौँ। यो डब्बाको लागि चाहिँ 250, अनि यो ठुलो डब्बाको लागि चाहिँ यसलाई चाहिँ 350 हो साथीहरू। पहिलाको तुलनामा चाहिँ अहिलेको लप्सीको अचार एकदम मिठो टेस्टी छ साथीहरू। पहिलाको तुलनामा अहिलेको लप्सीको अचार फेरि अलि मजाले पाकेको छ, त्यही भएर खादिएर एकदम गरुङ्गो न गरुङ्गो भएको छ। अनि मुलाको अचार दुईवटा यहाँ छ, चारवटा बनाएकोमा दुईवटा चाहिँ बिक्री भइसक्यो, दुईवटा चाहिँ यहाँ बाँकी छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यहीसँग फेरि टिमुरको चटनी बनाएर सँगै बिक्रीको लागि राखेका छौँ साथीहरू। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो क्याङ्ग कर्बाकेली आधारभूत विद्यालयको फेसबुक पेजमा इनबक्स गर्नुहोला साथीहरू। ल हेर्नु साथीहरू, अब चाहिँ हाम्रो के अरे टिमुरको चटनीको लागि खजनाहरू मरमसलाहरू रेडी भइसकेको छ। अब यसलाई तेलमा फुराउन मात्र बाँकी छ। अहिले तेलमा फुराएको कस्तो हुन्छ त्यो पनि देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला।
अघिको सबै मरमसलाहरूलाई हामीले यसरी तेलमा पनि फुराइसक्यौँ साथीहरू। हाम्रो हेड सरले चलाउँदै हुनुहुन्छ। यसमा चाहिँ हामीले धुलो खोर्सानी हालेको छैनौँ। धुलो खोर्सानी नहालेको हुँदा चाहिँ अलि कलर देखिएको छैन, त्यही पनि एकदमै मिठो छ, टेस्टी छ। कसैलाई चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला। यसको मूल्य रु 150 तोकिएको छ। धन्यवाद।